नमस्कार, म गफाडी दाई।
के हेरिरहेछस्? म जस्तो केटी हेरे।
कहाँबाट अब हामी कुनै पनि रन्डीबाजी नगरिकन भिडियोतर्फ लागौँ है त। नेपालमा यस्ता यस्ता पनि ऱ्यापरहरू छन् कि जसको नाम लिल झोला। यसको नाम सुन्ने बित्तिकै लाग्छ कि आशिका दिदीले पछाडि बोकेर हिँड्ने झोला जस्तो। लिल झोला भनेपछि कतिले लाग्न सक्छ यो ऱ्यापको ब्याग हो भनेर, तर छाडा शब्दले भरिएको यो ट्र्याक हो मुजी। यसको नाम सुन्दा यो ऱ्यापर होइन, सस्तो तरकारी बजारमा पोलिथिनमा तरकारी हालेर दिइन्छ हो त्यही झोला हो यो, जसमा फोहोर पनि हालिन्छ। झोलामा तरकारी बोकेर हिँड्ने हो। यो मुजीको ऱ्याप सुनौँ है त।
पट छटपट छटपट शक्तिमान पक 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 सकेका छैन त्यो म त टोना मोना सोना बक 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 बक।
यसको गीत सुन्दाखेरि छेराउटी लागेर टोयलेट बस्दा आउने आवाज जस्तो।
पक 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 पक।
यसको भोइस सुनेर बिट नै आत्महत्या गर्न चाहन्छ। होइन, यो झोला बिक्रीमा हुनुपर्ने होइन र यो हिपहप इन्डस्ट्रीमा के गरिराखेको छ?
ए म पुसी हान्छु यति फास्ट फुडाइन्छु कन्डम बस मेरो डिकमा तिमीलाई पुगाइन्छु लन्डन।
यसको ऱ्यापको आवाज सुन्दा गुगलको अटो टोन जस्तो, त्यही पनि यसको गीत सुनेर मान्छेहरू बिग फ्यान रे। जसले यसको गीतलाई राम्रो भन्छ त्यसलाई भन्नुपर्छ
लाडो खा आएन रन्डीको छोरा।
यसको आवाज सुन्दा ऱ्याप बिटले भन्छ मेरो बिटको बर्बाद गर्यो। यो मुजीको गीतमा बार्स खोज्दा खालि पाडो कराएको आवाज मात्र आउँछ।
100K followers इन्स्टामा अलरेडी, टिकटक लाइभमा अरे देख्छु तिमीलाई डेली।
यो मुजीको करियर भनेको टिकटकको ट्रेन जस्तै हो, एक हप्ता हट अर्को हप्ता दिमाग नै सर्ट।
बाल बडो साइडमा घर आउँछ इन्डियाबाट माल।
यो मुजी अरूको कारणले चलेको हो। यसको अगाडि झोला बेच्न राखे भने यसको गीतभन्दा बढी भ्युज त त्यो बेच्न राखेको झोलामा आउँछ।
Okay, drop.
Beet सुरु हुन्छ बब्बाल, भोइस सुनेपछि बिटकै बिज्जेत गरेन र यार। अब यसको ऱ्याप सेन्स भनेको मिमी पेजलाई कन्टेन्ट मात्र हो। अब यस्तै ऱ्याप हानिस् भने कुरा बुझ, झोला मात्र बेचिन्छ। भिडियोमा चाक देखाएर मात्र हुने भए म पनि खोलेर उहिले चाक देखाइसक्थेँ। यसको ऱ्याप सुनेर मेरो साथी भन्छ यो ऱ्याप होइन, यो छाडा शब्दको अडियो बुक हो।
कालो होइन नौराज कालो छ, राति खोज्न यसलाई गाह्रो छ।
यो मुजीले नवाजलाई डिस हानेको हो कि आफैलाई मैले बुझ्न नसकेको कुरा। ए नवाज दाई गएर त्यसलाई चुसाइँदै हुन्छ कालो। यो ऱ्यापर होइन, यो ऱ्यापकै रेपिस्ट हो। यो हिपहप इन्डस्ट्रीको यति कन्जडा हो कि यसलाई पिन्जडामा बाँधेर राखे भने पनि यसले बोल्ने भनेकै त्यही। यस्ता यस्ता गान्डोहरू कहाँबाट जन्मिन्छन्, तर जहाँबाट जन्मिन्छन् त्यहाँ रडाको मचिन्छन्। न त यसलाई घाँस हाल्न मिल्ने न त चाक हान्न मिल्ने। यो मुजीलाई गाली गरे पनि गर्नुहोस्, माया दिए पनि दिनुहोस्, तर भिडियोलाई लाइक सेयर कमेन्ट गरेर मसँग जोडिन चाहिँ नबिर्सनु होला।